घुमौँ भरतपुर भ्रमण वर्ष 2024लाई लक्षित गरी भरतपुर महानगरपालिकाभित्रका विभिन्न वडाहरूमा रहेका ऐतिहासिक, धार्मिक तथा वन्यजन्तु र वन जस्ता अवलोकन गर्न योग्य स्थानहरू तय गरिएको छ। पछिल्लो समय भरतपुर महानगरपालिका 13 उज्जवल नगरमा रहेको बाटुली पोखरी मध्यवर्ती सामुदायिक वनभित्र रहेको बाटुली पोखरीमा पर्यटकहरूको घुइँचो नै लाग्ने गरेको छ। तपाईँ हामीले पनि फेसबुक र विभिन्न मनोरञ्जनात्मक भिडियो अथवा टिकटकहरूमा देख्न सक्छौँ। यो निकै भाइरल रहेको छ। यहाँ दैनिक आन्तरिक र बाह्य पर्यटकहरू अवलोकनका लागि आउने गर्दछन्। शान्त वातावरण र बाटुली पोखरीले सबैलाई लोभ्याएको छ।
पाइल्सको समस्या थियो। आजभन्दा 26-27 वर्ष अगाडिदेखिकै वैदिक आयुर्वेदिक लाइन चोक भरतपुर पत्ता लगाएर लाइन चोक रहेछ यसको। अहिले ठ्याक्कै सन्चो भयो अहिले त।
यहाँ डुङ्गा सैर गर्नका लागि पनि पर्यटकहरू आउने गर्दछन्। वनको क्षेत्रफल 92 हेक्टरको छ भने बाटुली पोखरी करिब 20 हेक्टरमा रहेको अनुमान गरिएको छ। बाटुली पोखरी टिकटकबाट भाइरल भएको हो। यहाँ आएका केही व्यक्तिहरूले मनोरञ्जनका लागि सामाजिक सञ्जाल टिकटकमा राखेको भिडियोहरूले नै बाटुली पोखरीलाई भाइरल अर्थात् चर्चित बनाइदियो। पाइडल बोटिङले बाटुली पोखरीलाई भाइरल बनाउन ठुलो मद्दत गरेको छ। त्योभन्दा पनि मनमोहक आकर्षित गर्ने पाटो भनेको र जो कोहीलाई पनि जाउँ जाउँ लाग्ने बनाएको त्यहाँ फुलेका जलकुम्बीका फुलहरूले हो। बाटुली पोखरीको मुख्य आकर्षक भनेको नै तालमा फुलिरहेका मनमोहक जलकुम्बी हो। यहाँ पश्चिम बुटवल भैरहवादेखि पूर्व झापासम्मका पर्यटकहरू आउने गर्दछन्। शान्त वातावरणमा चराचुरुङ्गीको आवाजसँगै डुङ्गा सैरमा जलाशयमा भएका मनमोहक जलकुम्बीका फुलहरू हेर्नुको मजा बेग्लै छ। जो कोही यहाँ आइपुग्छन् सायद मन यतै कतै बसौँ मात्रै भन्छ। त्यसका साथसाथै एकसिङ्गे गैँडा, जरायो लगायत जङ्गली जनावरहरू तालको वरिपरि पानी पिउनका लागि आउने भएकाले पनि तिनीहरूको पनि सहजै हामीले अवलोकन गर्न सक्छौँ। बाटुली पोखरी अवलोकन गर्न टिकट स्वरूप रु 10 रुपैयाँ दस्तुर रहेको छ। जो कोहीलाई पनि अवलोकन गर्न सकुन् भन्ने हेतुले टिकट दर पनि निर्धारण गरिएको छ। यदि तपाईँहरूलाई पनि समय मिल्छ भने हाम्रो चितवनको भरतपुर महानगरपालिका 13 उज्जवल नगरमा रहेको बाटुली पोखरीमा एकपटक अवलोकन गरौँ, घुमौँ। त्यहाँ रहेका जलकुम्बीका फुलहरूले तपाईँ हामीलाई यति धेरै मनमोहक बनाउनेछ कि हामी शब्दमा बयान गर्नै सक्दैनौँ। तर त्यहाँ जाने हामी जस्ता धेरै पर्यटकहरूले, धेरै अवलोकनकर्ताहरूले जलकुम्बीका फुलहरू टिपिदिने र टिपेका फुलहरू यसै ओइलेर जाँदाखेरि त्यहाँको मनमोहकतामा केही कमी आउन सक्छ। त्यसमा पनि हामी सजग हुनुपर्छ। नेपाल हरियो वनले धनी देश हो। यसको छुट्टै आकर्षण छ, यसको छुट्टै मनमोहकता छ। त्यसैले त हामी धनी छौँ। हरियो वन नेपालको धन। घुमौँ भरतपुर भ्रमण वर्ष 2024लाई हामीले यस बाटुली पोखरीमा गएर पनि मनाउन सकिन्छ, अवलोकन गर्न सकिन्छ। यदि तपाईँहरू जानुभएको छैन भने पक्कै पनि एकचोटि अवलोकन गर्न हामी सबैमा आग्रह गर्छौँ। यति राम्रो मनमोहक जलकुम्बीका फुलहरूले जो कोहीलाई पनि सहजै लोभ्याएर त्यही ठाउँमा पुर्याउनेछ। स्थान भरतपुर 13 उज्जवल नगर। घुमौँ भरतपुर भ्रमण वर्ष 2024लाई लक्षित गरी भरतपुर महानगरपालिकाभित्रका विभिन्न वडाहरूमा रहेका ऐतिहासिक, धार्मिक तथा वन्यजन्तु र वन जस्ता अवलोकन गर्न योग्य स्थानहरू तय गरिएको छ। पछिल्लो समय भरतपुर महानगरपालिका 13 उज्जवल नगरमा रहेको बाटुली पोखरी मध्यवर्ती सामुदायिक वनभित्र रहेको बाटुली पोखरीमा पर्यटकहरूको घुइँचो नै लाग्ने गरेको छ। तपाईँ हामीले पनि फेसबुक र विभिन्न मनोरञ्जनात्मक भिडियो अथवा टिकटकहरूमा देख्न सक्छौँ। यो निकै भाइरल रहेको छ। यहाँ दैनिक आन्तरिक र बाह्य पर्यटकहरू अवलोकनका लागि आउने गर्दछन्। शान्त वातावरण र बाटुली पोखरीले सबैलाई लोभ्याएको छ।
पाइल्सको समस्या थियो। आजभन्दा 26-27 वर्ष अगाडिदेखिकै वैदिक आयुर्वेदिक लाइन चोक भरतपुर पत्ता लगाएर लाइन चोक रहेछ यसको। अहिले ठ्याक्कै सन्चो भयो अहिले त।
यहाँ डुङ्गा सैर गर्नका लागि पनि पर्यटकहरू आउने गर्दछन्। वनको क्षेत्रफल 92 हेक्टरको छ भने बाटुली पोखरी करिब 20 हेक्टरमा रहेको अनुमान गरिएको छ। बाटुली पोखरी टिकटकबाट भाइरल भएको हो। यहाँ आएका केही व्यक्तिहरूले मनोरञ्जनका लागि सामाजिक सञ्जाल टिकटकमा राखेको भिडियोहरूले नै बाटुली पोखरीलाई भाइरल अर्थात् चर्चित बनाइदियो। पाइडल बोटिङले बाटुली पोखरीलाई भाइरल बनाउन ठुलो मद्दत गरेको छ। त्योभन्दा पनि मनमोहक आकर्षित गर्ने पाटो भनेको र जो कोहीलाई पनि जाउँ जाउँ लाग्ने बनाएको त्यहाँ फुलेका जलकुम्बीका फुलहरूले हो। बाटुली पोखरीको मुख्य आकर्षक भनेको नै तालमा फुलिरहेका मनमोहक जलकुम्बी हो। यहाँ पश्चिम बुटवल भैरहवादेखि पूर्व झापासम्मका पर्यटकहरू आउने गर्दछन्। शान्त वातावरणमा चराचुरुङ्गीको आवाजसँगै डुङ्गा सैरमा जलाशयमा भएका मनमोहक जलकुम्बीका फुलहरू हेर्नुको मजा बेग्लै छ। जो कोही यहाँ आइपुग्छन् सायद मन यतै कतै बसौँ मात्रै भन्छ। त्यसका साथसाथै एकसिङ्गे गैँडा, जरायो लगायत जङ्गली जनावरहरू तालको वरिपरि पानी पिउनका लागि आउने भएकाले पनि तिनीहरूको पनि सहजै हामीले अवलोकन गर्न सक्छौँ। बाटुली पोखरी अवलोकन गर्न टिकट स्वरूप रु 10 रुपैयाँ दस्तुर रहेको छ। जो कोहीलाई पनि अवलोकन गर्न सकुन् भन्ने हेतुले टिकट दर पनि निर्धारण गरिएको छ। यदि तपाईँहरूलाई पनि समय मिल्छ भने हाम्रो चितवनको भरतपुर महानगरपालिका 13 उज्जवल नगरमा रहेको बाटुली पोखरीमा एकपटक अवलोकन गरौँ, घुमौँ। त्यहाँ रहेका जलकुम्बीका फुलहरूले तपाईँ हामीलाई यति धेरै मनमोहक बनाउनेछ कि हामी शब्दमा बयान गर्नै सक्दैनौँ। तर त्यहाँ जाने हामी जस्ता धेरै पर्यटकहरूले, धेरै अवलोकनकर्ताहरूले जलकुम्बीका फुलहरू टिपिदिने र टिपेका फुलहरू यसै ओइलेर जाँदाखेरि त्यहाँको मनमोहकतामा केही कमी आउन सक्छ। त्यसमा पनि हामी सजग हुनुपर्छ। नेपाल हरियो वनले धनी देश हो। यसको छुट्टै आकर्षण छ, यसको छुट्टै मनमोहकता छ। त्यसैले त हामी धनी छौँ। हरियो वन नेपालको धन। घुमौँ भरतपुर भ्रमण वर्ष 2024लाई हामीले यस बाटुली पोखरीमा गएर पनि मनाउन सकिन्छ, अवलोकन गर्न सकिन्छ। यदि तपाईँहरू जानुभएको छैन भने पक्कै पनि एकचोटि अवलोकन गर्न हामी सबैमा आग्रह गर्छौँ। यति राम्रो मनमोहक जलकुम्बीका फुलहरूले जो कोहीलाई पनि सहजै लोभ्याएर त्यही ठाउँमा पुर्याउनेछ। स्थान भरतपुर 13 उज्जवल नगर।